दर्शक महानुभावहरू, नेपालमै भेटियो यस्तो अनौठो होटेल, हेर्दा कवाडी कारखाना जस्तै।
इन्डियाको चण्डीगढ भन्ने ठाउँमा एउटा यस्तै कबाडखाना मात्रै राखेको पार्क छ, जो कि अहिले चण्डीगढको फेमस पार्क भएको छ। त्योतिर नहेर्ने मान्छे कोही पनि हुँदैन। सबैले राम्रो त भन्दैनन्, होइन?
हजुर, के भन्नुहुन्छ, राम्रो नराम्रो?
अब के हो यो गरेको, यो यस्तो यो कबाडखाना जस्तो।
दर्शक महानुभावहरू, मेरो पृष्ठभूमिमा तपाईँहरूले देखिराख्नु भएको छ यो कवाडी कारखाना जस्तो तपाईँहरूलाई लाग्छ, तर यो कवाडी कारखाना रहेनछ दर्शक महानुभावहरू, यो त होटेल रहेछ। म पनि कञ्चनपुर आउँदै गर्दाखेरि कञ्चनपुरको दैजीमा यो किसिमको होटेल देखेँ, अनौठो खालको होटेल देखेँ। झ्याप्प हेर्दा कबाडी कारखाना जस्तो, तर यो होटेल हो भनिसके पछाडि म छक परेँ। यो साँच्चीकै होटेल हो कि होइन म सोध्नेछु। यहाँ को हुनुहुन्छ? हजुर नमस्कार दाइ, हजुरको नाम?
नमस्ते सर, मेरो नाम दानसिंह खत्री,
हजुर चाहिँ को हुनुहुन्छ यहाँको?
म यहाँको होटलवाला साउजी।
यो होटेल हो दाइ, तर लाग्दैन त हामीलाई बाहिरबाट हेर्दाखेरि त होटेल।
होटेल हो। यो बाहिरबाट हेर्दाखेरि कबाडखाना जस्तो लाग्छ, तर यो होटेल हो।
हजुर हजुर
सङ्कटकालमा अलिकति मेरो होलसेल पसल थियो, त्यसमा घाटा लागेको हुनाले अब के गरौँ के गरौँ भन्दा मर्नुभन्दा बौलाउनु बेस भन्ने उखानको साथमा यस्तै टाइम पास गर्दैछु।
हजुर हजुर,
अब यो केटाकेटीहरूसँग हेर्न आउँछन्, यहाँ 2-4 रुपियाँ खान्छन्, पर्छन्।
धेरैजना छक्क पर्छन् होला नि त यहाँ।
न यो बाटो हिँड्ने मान्छे नहेर्ने कोही पनि हुँदैन, योतिर नहेर्ने मान्छे कोही पनि हुँदैन।
हजुर
सबैले राम्रो त भन्दैनन्, होइन?
हजुर, के भन्नुहुन्छ, राम्रो नराम्रो?
अब के हो यो गरेको, यो यस्तो यो कबाडखाना जस्तो यो हो के भन्छन्। मैले भने जे हो अब देखिराख्नु भएको छ। म कसैलाई सङ्ग्रहालय पनि भनिदिन्छु, किनकि मसँग पुरानो पुरानो सामानहरू छ, होइन? अनि म फोटोहरू बनाएर बेच्छु, फोटो बनाएर भन्नाले लेमिनेसन गरेर बेच्छु। अनि चिया सिया चाउचाउ चना अन्डा बनाउँछु।
ए हजुर, भनेपछि यहाँ तपाईँको चिया चाउचाउ चना अन्डा
हजुर, अर्डरमा खाना पनि बनाउँछु, आउँछन्।
खाना पनि खानको लागि आउनुहुन्छ। ओहो, बडा गजबको लाग्यो। यो त अचम्म लाग्दो तपाईँको सोच यो हुन्छ नि, मानिसहरूले यो सोच्दै सोच्दैन के, यो फरक खालको सोच तपाईँको। यो कवाडीको सामानहरूलाई त मानिसहरूले लगेर फालिदिने, कवाडीको मान्छेहरूलाई दिने होइन, नराख्ने भन्ने हुन्छ नि त। तपाईँले यिनै सामानहरूलाई जोगाएर बचाएर यिनै सामानहरूलाई सजावट गरेर यो प्रकारको तपाईँले होटेल राख्नु भएको छ, खोलिदिनु भएको छ।
हो।
यो सोच कसरी आयो तपाईँको?
मैले यो कहाँबाट प्रेरणा पाएँ भनेपछि एउटा इन्डियाको चण्डीगढ भन्ने ठाउँमा एउटा यस्तै कबाडखाना मात्रै राखेको पार्क छ, जो कि अहिले चण्डीगढको फेमस पार्क भएको छ, होइन?
ए अँ हजुर
अब ऊ बिचरासँग भने पैसा थिएन होला, म जस्तै होला। मैले पनि के सोचेँ भने यो फालेर हुने के, आखिर राखिदिउँ, कुनै बेला कुनै हेलमेटको हल्का काहीँनिर नटसट निक्लिएको छ भने केटाहरू खोलेर लैजान्छन्, नट लगाउँछन्, मान्नु हो न।
हजुर हजुर
कुनै कबाडको सामान फालिदिएको छु काहीँनिर, कोही गाडीका नट बोल्टहरू पनि हुन्छन् काहीँनिर, काम लाग्छ। लगेर पोले त केही फाइदा छैन, पोल्ने चिज पोलौँ, गनाउने चिज सड्ने चिज पोल्नु पऱ्यो। अब टिभी छ, टिभीमा नट बोल्ट पनि हुन्छन्, पुरानो टिभी फालिदियो पोलिदियो, कुनै बेला चाहियो भने कहाँबाट ल्याउने।
हो नि।
भित्र मेरो पसल पनि छ सर।
ए हजुर
अब यो मेरो खास खास कमाइ खाने भाँडो भनेको यो नै हो, चिया चना अन्डा चाउचाउ बस।
ए हजुर
अब यो बस्ने हो, साथीभाइहरू आएर बस्छन्, गाना छ।
ए अँ
यो मेरो पसल हो सर।
ए हजुर,
अनि यो भित्र सानो सानो पसल छ,
ए पसल पनि रहेछ। ओहो हजुर,
बिक्री धेरै नभए पनि आउँछन् मान्छेहरू, आउँछन् हेर्छन्। पैसा नभएको मान्छे आयो भने मसँग सुत्ने कोठाहरू पनि छन् दुईवटा,
पैसा नभएको मान्छे आयो भने पनि ओहो, दाइको सोचाइ चाहिँ एकदमै महान लाग्यो।
जो म फ्री उपलब्ध गराउँछु उनीहरूलाई। ऊ त्यो
हजुर त्यो अँ
दुई कोठा बनाएको छु, त्यहाँ दुईवटा खाट छन्। कुनै मान्छे बाटामा हिँड्ने मान्छे असहाय आयो भने पैसा नभएको, पैसा भएको त यहाँ आउने कुरै भएन।
हो,
कुनै मान्छे यस्तो पुस माघको जाडो छ, आयो भनेपछि फेरि म आफ्नो बस्ने कोठा यो हो सर,
कति राम्रो सोच दाइको। हजुर हजुर
मेरो आफ्नै बस्ने कोठा चाहिँ यो हो,
हजुर
यति हो।
हजुर, हो दाइले त अचम्म खालको यो होटेल खोल्नु भएको छ, मलाई त देख्दै अचम्म लाग्यो।
यो ग्राहकको लागि, यो चाहिँ ग्राहकको लागि हो सर।
ग्राहकको लागि यो चाहिँ। हजुर
कोही मान्छे सेपरेट भएर चिनी चुरोट सुरोट खान्छन् भनेपछि यो ग्राहकको लागि भयो।
अँ चुरोट चिया चाहिँ यताउति चाहिँ पनि खान पाइयो।
जे पनि खानु पाइयो।
ओहो
यो जमानामा पाइन्थ्यो लालटेन, आजभोलि सबै घरमा छैन। एउटा कुरा भनौँ न, छ त लालटेन?
अँ हो नि हो। हजुर
मेरो नातिले लालटेन भनेपछि चिन्दैन उसले।
अँ हो हो नि।
लालटेन के हो? फोटोमा मात्रै छ, लालटेन भने देखिँदैन। अब यो हकिकतै हो, फोटोमा होइन यो।
अँ
अब यो कबाडखाना हो भनौँ, यो कबाडमा जाने हो, यो आइटम जान्छ।
हजुर
जस्तै रेडबुलका ढक्कन छन्, यिनीहरू सब सिल्भर भएर जान्छ यो।
अँ यो जुन तपाईँको बार जस्तो हुन्छ नि होटलहरूमा, बाउन्ड्री गर्दाखेरि बार लगाउँछ नि त, त्यहाँ तपाईँले चाहिँ माथिपट्टि यो हेलमेट राख्नु भएको छ।
हेलमेट राखेको।
हेलमेट
अब यो होटल हो सर। अब यो मैले बनाउने भने यही हो, फोटाहरू बनाउने, कसैले इच्छा लाग्छ भने पैसा दिन्छन्, नत्र फ्री पनि लान्छन्।
यस्तो फोटोहरू बनाउनुहुन्छ।
फ्री पनि दिन्छु म।
ए हजुर
यो होटलको बोर्ड हो। अब त्यसपछि त्यो चाहिँ मेरो आएका ग्राहकहरू कुनै पैसा नभएका गरिबहरू कोही छन् भने उनलाई बस्न राति एक दुई रात बस्न दिइन्छ।
यो पनि भयो। अरू अरू इन्ट्रेस्टिङ पार्ट देखाउनु त अझै।
अब मसँग भएको सर, अब धेरै मान्छेले नदेखेको एउटा चिज छ मसँग, सायद हजुरले पनि देख्नु भएको होइन होला।
के चिज छ?
हाम्रो पहाडमा
हजुर।
यो त सब नयाँ, हाम्रो पहाडमा यो सर एउटा हेर्नु, यो सायद कसैले नदेख्या होला।
यो चाहिँ के हो नि दाइ?
यो हाम्रो बाजेले तमाखु खान्थे, आजभन्दा 150 वर्ष पुरानो।
ओहो, अलि जुम गरिदिनु त। हजुर
यो 150 वर्ष भयो सर। यसलाई
हजुर।
निकालिदिउँ, निकालेर यता ल्यायो भने ल्याइदिन्छु।
त्यो कसरी कसरी काट्दै जाऊ।
यसलाई हाम्रो भाषामा, पहाडको भाषामा कुल्फी भन्छन् सर।
हजुर।
यो लगभग 150-200 वर्ष पुरानो
200 वर्ष पुरानो यो।
होला।
ओहो,
यो मेरो बाजेको बाजेको हो, मेरो परबाजे भन्छन् उनको हो यो।
ए
घरमा मैले भेटाएको, मैले भने लिएर आउँ राखिदिउँ यहाँ।
ओके।
अरू त्यसपछि यो यति सानो क्यामेरा पनि साइदै नहोला सर। यो अब पाउँदैन यो पनि भयो लगभग 100-150 वर्ष।
ओहो, क्यामेरा हो त नि। हुन्थ्यो होला यार।
यो सबै पुरानो त पुरानै हो, तर पनि यो 100, म हजुरलाई 50 वर्ष 100 वर्ष पुरानो चिज देखाउन लाग्छु होइन।
हजुर हजुर। ओहो, साँच्चै के दाइ? ल हो, देखाउनुहोस् न दाइ।
अब एउटा यो भयो, यो हाम्रो पहाडमा पाउँछ, यसलाई हाम्रो पहाडको भाषामा कुल्फी भन्थे, अब यहाँ के भन्छन् थाहा छैन।
हजुर। ए हजुर।
यसलाई लगभग 200-250 वर्ष भयो।
अरे यो तमाकु उखानेको लागि
त्यो तम्बाखुमा हालेर खाने कुल्फी हो।
होइन? हो त नि।
अब एउटा यो चक्का छ सर, सायद अब यो
यो चाहिँ के हो? रिल?
चक्का हो, रिल, त्यो बाजा बजाउने पहिलेको जमानाको। यसलाई पनि 100-150 वर्ष पक्कै भयो, किनकि अब पाउँदैन, मैले देखाएको छैन, मलाई मेरो उमेर 50 वर्ष भइसक्यो होइन।
ओहो।
अब दुईवटा
ओहो, यस्तो एकदमै यस्तो लोभ भएका सामानहरू राख्नु भएको छ, यतापट्टि राख्नु भएको छ। यो लोभ भएका सामानहरू कतै चोरी हुन सक्छन् अथवा टुटफुट होइन केही हुनसक्छ भनेर। मेरा प्यारा ग्राहक वर्गमा विनम्र अनुरोध छ कि यो लिम्पियाधुरा होटलमा मात्र नभएर सङ्ग्रहालय पनि हो, यो होटल मात्र नभएर सङ्ग्रहालय पनि हो। यो सङ्ग्रहालय कुनै पनि सरसामान पसलेलाई जसो नलग्नु होला भने नसोधेर नलग्नु होला भन्नुभएको छ। ल ठिक छ।
यो जमानाको हो, यो भिडियोबाट चलाउँथे नि सर, त्यो चक्काबाट।
अरे ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यो त हेर्न पाउनु पनि हामीलाई एकदम भाग्यको कुरा हो है।
यो पनि लगभग बन्द भइसक्यो,
यो हेर्नुहोस् त, यो अहिले त चल्दैन होला नि। ल भनेपछि पहिला कसरी यो चल्थ्यो होला दाइ?
चल्दैन, कहाँ चल्नु सर, पुरानो हो।
यो
पछाडि यो पहिले यो चक्काबाट हो सर, यस्तो हो।
चक्काबाट यहाँ चक्का हाल्ने, यसो गर्ने, अनि यहाँ आउँथ्यो, यहाँ आउँथ्यो होला होइन टक्क डिस्प्ले।
अब यो बन्द भइसक्यो। यहाँ अब यो चक्का भइसक्यो।
ओहो, इन्ट्रेस्टिङ कुराहरू।
अब यो हजुरको बाजा नयाँ मोडलको भनौँ होइन।
हजुर। अरू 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 के के राख्नु भएको छ?
अब अरू होटलमा नखाए पनि हेर्न चाहिँ आउँछन्, अनुरोध छ।
उतापट्टि हेरेर भन्नुहोस्, लाखौँ दर्शकहरूले यति बेला यो तपाईँको र मेरो कुराकानी सुन्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
म उहाँहरूलाई के भन्छु भनेपछि हजुरहरूलाई देख्दाखेरि कबाड खाना जस्तो लाग्ला, तर यो कबाड खाना नभएर होटल नै हो। एकचोटि आएर हेरिदिन अनुरोध गर्दछु। मेरो भिडियोलाई लाइक र सेयर गरिदिनु होला।